यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।
नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा, बुढेसकालैमा। अब यसो गाउँतिर जाउँ भने गाउँमा कसैले मन पराउँदैनन्, सबैले चोर्का खान्छन् भन्छन्, कहिल्यै कसैको नजरमा राम्रो बन्न सकिने भएन। अब यसपालि गर्न लागेको अभियानले यसो कसैको नजरमा राम्रो बनिन्छ कि दुई चारजना नानी बाबुहरू त हिँडेकै छन्, अरूभन्दा पनि त्यो मर्न नसकेको बुढीको नजरमा यसो राम्रो बन्न पाए हुन्थ्यो। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा।
होइन झाँक्री बा, दिउँसो झाँक्री बन्न थाल्नु भने के किन फतफताइरहनु भएको?
ए मुकुन्द बाबु आऊ बस्छ।
अनि झाँक्री बा आजभोलि के कस्तो गरिरहनु भएको छ त नि?
के गर्नु त मुकुन्द बाबु, खासै यो बुढोको मन ठिकमा छैन।
के भयो झाँक्री बा त्यस्तो?
के हुनु र मुकुन्द बाबु, घरमा एक्लै भएपछि त यो मनले पनि के के खोज्छ के के खोज्छ। मिल्ने भए त यो मनलाई पट्ट निकालेर फट्ट खोल्टी मालेर राख्नु हुन्थ्यो।
मङ्गलले पठाएपछि आनन्द भयो होला नि झाँक्री बा, किन यस्तो भन्नुभएको?
आनन्द त के हुन्थ्यो र मुकुन्द बाबु, बरु छटपट छटपट पो भइरहेछ त।
खास भन्ने हो भने नपठाउनु पर्ने हो कि झाँक्री बा मङ्गललाई?
यो पट्याङ हान्छु अनि आउँछ। मैले रहरले पठाएको र मङ्गललाई
पड्काए बुढाले आफै फु गर्दा ढल्ला जस्तो पड्काउने कुरो गर्छ।
पट्याङ हाने भने के होला नि, तैँले मलाई हेपेको?
कहाँ हेप्नु नि बा, मैले माया पो गरेको त। बरु भन्नुहोस् मङ्गलले फोन सोन गर्यो कि नै त?
फोन सोन चाँदी साँदी केही गरेको छैन।
हो र झाँक्री बा?
होइन, मैले त्यत्तिकै भनेको, मङ्गलले साउदी गएर पनि 4 लाख पैसा पठाइसक्यो, तँलाई थाहा छैन?
किन यसरी झर्किनु भएको कि झाँक्री बा? म झन् मङ्गलेको के खबर आयो कि भनेर बुझ्न आएको, मङ्गलेको कस्तो माया लागेको छ।
माया लाग्यो भने त्यो पनि उतै गए हुन्छ, गाउँमा हल्ली नै बस्ने गर्नुभन्दा।
ल झाँक्री बा, सबै विदेश गएर तपाईँहरू मर्दा कसले फ्याल्छ त?
पट्याङ हान्छु अनि थाहा हुन्छ। मलाई यति छिटै मर्छ भने खास मभन्दा पहिला तँ पनि मर्न सक्छस् नि, कालले जेठो कान्छु भन्छ।
हे तेरो झाँक्री बा, मैले भन्न खोजेको त्यस्तो होइन के?
कस्तो त न त
होइन, यो बुढा आवेशमा आएको जस्तो छ, अहिले भाग केटा भाग।
बरु म बुढोलाई जिस्काउन आउँदो रहेछ, फेरि फर्किन आइज मात्रै। तँलाई पट्याङ हानेर मेरो जस्तो जहाँ झारिन सकिन्छ भने म झाँक्री भए होइन।
ए रितु आइपुगेस्? किन ढिलो गरिस् त? झन् छिटो आइज भनेको होइन?
एकछिन दिमाग चाट्नु भयो कि दाइले हिँड्ने बेलामा, त्यही भएर ढिलो भयो।
ए आज मैले दाइले पनि चाट्न थाले होइन? खै कता चाटे?
ह्या माकुरी नजिस्क न, बरु उनी चाहिँ को हुन्?
हाम्रो माथि गाउँको बिनु दिके चिन्दैनस् र?
कहाँ चिन्नु नि, चिन्दैन होला नि। हाम्रो फेरि सानैदेखि बजारतिरको बसाइ थियो नि त।
ए नाम चाहिँ सुनेको थिएँ। अनि आरामै हुनुहुन्छ नि दिदी?
ठिकै छ।
ल ल रितु, सबैजना सँगै हिँड्यो भने ढिलो हुन्छ। हामीले यो अभियान सकेसम्म छिटो सकाउनुपर्छ, त्यसैले तिमीहरू यो गाउँमा जाऊ, हामी यतातिर जान्छौँ।
होइन माकुरी, सँगसँगै जाउँ न, रमाइलो पनि हुन्छ।
होइन रितु, माकुरीले भनेको पनि सही हो, छिटोभन्दा छिटो यो अभियान सघाउनु पर्छ। म पनि छिटै सहर फर्किनु छ।
ल ल त्यसो भए त्यही गरौँ न त। घरमा को हुनुहुन्छ होला? सुन्नुहोस् न।
भनेको त।
बजै हाम्रो कुरो सुन्नुहोस् न।
सुन्नु छैन मलाई, खुरुक्क जान्छस् कि खान्छ लौरो?
होइन कस्तै कुरो बुढी कुरै नसुन्ने।
के भनिस्? के भनिस्?
ए भाग भाग।
होइन, झाँक्री भाइले कस्तो चाहिँ अभियान लिएर आउनुभएको, झन्डै लत्ती खाएको।
के भनिस्? मेरी माकुरी पनि अभियानमा जान्छु भने हिँडेकी त, कता कुनसँग यस्तै लपक्क टाँसेर त हिँडेको त हो नि। त्यसलाई घरमा त आओस् न।
आउनु आउनु, झाँक्रीले मार्ला, फेरि आउनु, माकुरीको हजुरआमाले मार्ला।
सुन्नुहोस् न, घरमा को हुनुहुन्छ? सुन्नुहोस् न।
को हो, के भयो?
भएको केही होइन, एकछिन तपाईँको मोबाइल दिनुहोस् न।
किन दिने मोबाइल मैले?
किन हुनु नि, कुरा यसो हो कि हामी गाउँलेहरूले छाडा गीत र उत्तल भिडियो राख्नुहुन्न भन्ने अभियानमा जुटेका छौँ, त्यसैले।
खत्तम पार्ने भयो यिनीहरूले। अनि ऋतु खोइ त, ऋतु पनि बिहानै यो अभियानमा लाग्छु भने हिँडिरहेको थिएँ।
ऋतुलाई पल्लो गाउँतिर पठाएका छौँ, बरु छिटो ल्याउनुहोस् न मोबाइल, हामी अरू गाउँमा पनि पुग्नु छ।
मसँग त्यस्तो गीत भिडियोहरू हुँदैन कि, हेर्नै पर्दैन।
ल्याउनुहोस् न, ल्याउनुहोस्।
ल हेर्नुहोस् हेर्नुहोस्। ए त्यो भिडियो भएको मेमोरी त पर्समा पो छ त, मोबाइलको फ्यालेर के भएर?
ल ल, तपाईँको मोबाइलमा त्यस्तो नराम्रो केही पनि भेटिएन, एक दुईवटा भेटियो। अबदेखि त्यस्तो गीतहरू नराख्नु होला है।
ल ल हुन्छ। यिनीहरूको अभियान कसरी सफल हुन्छ? मैले जस्तै मेमोरी लुकाउने कति होला?
कोस्टेको खाना छोड्नु रे, साथको सँगै कहिल्यै नछोड्नु रे भन्ने सुनेको थिएँ, ठ्याक्कै उल्टो रहेछ। अब गाउँबाट त्यत्रो सँगसँगै आएर चित्रले पनि सब अल्पत्रै पारेर छोड्यो। अब यो काठमाडौँ जस्तो ठाउँमा कोही चिनेको मान्छे पनि छैनन्, के गर्ने होला? मलाई त डबल टेन्सन पो भयो त। मायामा मेरो मायालाई छेरौतेले लयो, मलाई चित्रेले अलपत्रै पार्यो।
ओ सोल्टा, यसो कतै देखेको जस्तो लाग्यो नि, के छ परिचय गरौँ न।
होइन, यो परिचय भनेको के हो? समातेर थोकाठोक गर्नुलाई परिचय भन्छ कि अँगालोमा हालेर चुप्प गर्नुलाई परिचय भन्छ? डबल टेन्सन भयो बेलामा
होइन, साँच्चीकै पाखे रहेछ कि क्या हो?
के रे,
त्यस्तो होइन क्या सोल्टा, परिचय भनेको नाम के हो, घर कहाँ हो भनेर जान्नुलाई परिचय भनिन्छ।
सिधै भने भइहाल्यो नि, घर कहाँ हो, नाम के हो भनेर के घुमाएर बोल्नु पर्यो?
अब त भनिहालेँ नि, भन्नुहोस् न त नाम र घर।
नाम घर, नाम घर, नाम घर, नाम घर,
भन्नुहोस् न, भन्नुहोस्।
नाम घर, नाम घर।
होइन, के भन्नुभएको सोल्टा?
तपाईँले जे भन्नु भनेको त्यही भनिरहेको छु त, अरू के भनेर?
खै त भनेको तपाईँले त नाम घर नाम घर नाम घर मात्र भन्नुभएको छ।
ल मलाई त्यही भन्नु भनेको होइन।
हेत्तेरिका सोल्टा, तपाईँको नाम के हो, घर कहाँ हो भन्नुहोस् न भनेको सोल्टा।
तपाईँको नाम के हो, घर कहाँ हो, तपाईँको नाम के हो, घर कहाँ हो?
होइन, मान्छे त साँच्चीकै पाखे नै हो कि क्या हो? 1 लाख दिउँ कि क्या हो? होइन होइन, हानि चाहिँ नहालौँ। होइन, पक्कै पनि यसले गाउँबाट पैसा बोकेर होला, योसँग पैसा चाहिँ छ, केही आइडिया लगाउनु पर्यो। आइडिया लगा केटा लगा।
होइन, किन लाउनु भएको, के भयो?
अब सोल्टा निकै दुःखमा परेको जस्तो लाग्यो, त्यही भएर केही सहयोग गरौँ कि भनेर सोचिराखेको।
जुत्ता भए जुत्ता कति कति भन्थे, हो कि क्या हो? एउटा साथीले धोका दियो नि, अर्को भेटे जस्तो छ। जे होस् मङ्गलै भाग्यमानी छ।
सोल्टा किन टोलाएको भन्नुहोस् न, तपाईँलाई म केही सहयोग गरिहाल्न सक्छु कि?
मेरो नाम मङ्गले हो, घर बागलुङतिर हो।
अनि सोल्टा यहाँ यो अवस्थामा किन त?
कुरा यस्तो हो कि म कसरी यहाँसम्म आएँ भने, मेरो बाउले गाउँमा ऋण गरेर विदेश पठाउनको लागि म यहाँसम्म आएको।
अनि एक्लै आउनु भएको हो त?
एउटा चित्रे भन्ने साथीसँग आएको। त्यो चित्रेले मलाई कता छोडेर गयो गयो। वास्तवमा भन्नुपर्दा म अहिले
धेरै अल्पत्र परेछु कि।
ए हो, म छु नि, म चिन्ता नलिनुहोस्। खाने बस्ने सुत्ने सबै व्यवस्था म गर्छु, अझ विदेश पनि पठाइदिइहाल्छु नि।
हुन्छ हजुर हुन्छ, तपाईँ भेट्नुभयो म एकदम ढुक्क भएँ। बरु भन्नुहोस् न तपाईँको घर कहाँ हो, के काम गर्नुहुन्छ, नाम के हो?
कहाँ हजुर तपाईँ भनिरहेको, अब त हामी साथीभाइ हो नि, हजुर तपाईँ चल्दैन ल, तँ भने पनि भइहाल्छ नि।
ल ल, मलाई पनि यस्तै मनपर्छ। अनि नाम घर काम त भनिदिनुहोस् त। म त तँ भनिहालेँ मायामा।
मेरो नाम चाहिँ सन्तोष हो अनि घर चाहिँ यतै हो। यस्तै दुःख पाएकाहरूलाई सहयोग गर्ने काम गर्छु।
ए भनेपछि भगवान् नै रहेछस् नि त त।
अनि त बरु रात पनि पर्न लाग्यो, खाने बस्ने सुत्ने सबै व्यवस्था म मिलाउँछु। हिँड अहिले बरु जाउँ।
ल ल जाम, म त डबल टेन्सनमा छु कि।
ल अब तेरो सबै टेन्सन फ्री हुने ठाउँमा लैजान्छु। बरु तँसँग पैसा सैसा चाहिँ छ कि छैन?
पैसा त छ, गाउँबाट ऋण गरेर ल्याएको छु, तर यो पैसा भने चाहिँ के नि?
ए त पनि लास्ट मजा गर्छ, हिँड जाउँ।
मायामा
तेरो टेन्सन त अब सबै क्लियर हुन्छ। बरु भन, पैसा चाहिँ तँसँग कति छ?
पैसा 1000 रुपियाँ भयो हुँदैन, कति चाहिन्छ र?
हजारले कहाँ पुग्छ? हेर त्यहाँ गइसकेपछि त कस्तो राम्रो राम्रो क्युट केटीहरू हुन्छ, ती केटीहरूसँग आनन्दले अँगालो हानेर बस्न पाइन्छ नि त। हजारले त पुग्दैन।
2000 छ, 2000।
त्यति मात्र अझ हो र? अझ सुन्न, त्यो केटीहरूसँग अँगालो हालिसकेपछि चुप्प लाएर गालामा चुप्प हान्न पाइन्छ, त्यसपछि कम त मजा हुन्छ।
त्यसो भए 3000 छ।
अझ त्यति मात्र हो र, त्यो केटीहरूसँग चुप्प गरेर गालामा खाइसकेपछि नि एकछिनपछि त अँगालो घुप्प मारेर कपाल समाएर दारी मुसारिदिन्छु।
त्यसो भए 4000 छ नि त, के को तिमी त?
ए जम्मा 4000 3000 2000 भन्छ, कहाँ त्यतिले पुग्छ र? अझ त्यो केटीहरूसँग छ नि मजासँग गाला साला सबै कुरो चलाइदिइसकेपछि एकछिनपछि नाक साक सबै चलाउन पाउँछ, त्यसपछि त जे भने त्यही हुन्छ।
आमामामा, त्यसो भए त 85,000 छ नि त, के को टेन्सन?
ल जाऊ, ल ल ल।
तेरिका पैसाको टेन्सन गर्दो रहेछ।
ए रितु, को कसलाई भनिस् त हाम्रो अभियानको कुरा? अनि गाउँलेहरूले मान्लान् जस्तो छ कि छैन त?
जान त थुप्रै घरमा पुग्यो माकुरी, जाँदा जाँदै तिम्रो घरमा नि पुगेछ।
अनि के भयो त?
के हुनु नि, हजुरआमाले झन्नै मारिनन्। पुरै नसुनी बुढीले त अभियान भनेको यस्तो पो रहेछ भनेर राम राम भन्दै लखेटिन् नि।
होइन हाँस्नै पाएको छैन क्या हो, बेकारमा फाल्तु अभियानमा लागेर।
होइन, कस्तो कुरा गर्छ, कस्तो फाल्तु।
ल ल यहाँ बसौँ न। ल ल हुन्छ ल।
होइन हौ साथीहरू, हाम्रो यो अभियान सफल होला त?
किन नहुनु, गरेपछि नहुने के छ र?
खोइ माकुरी, मलाई त होला जस्तो लागेन।
मलाई पनि खासै सम्भव होला जस्तो त लागेन।
हुन त हो है, गाउँको सबैले चोरको सन्धान भन्दा रहेछन् झाँक्रीबालाई। हाम्रो झाँक्रीबाको कुरामा लागेर यो अभियानमा त हिँड्यो, गाउँ गाउँमा पनि पुग्यो, यत्तिकै बिचमा छोड्न पनि त भएन नि।
अब के गरौँ भने नि, झाँक्री बाकोमा गएर यो कुराको सम्भव छैन भनेर भनौँ न।
हुन त हो, तर त्यो झाँक्रीबासँग अलि बढी बोल्न मन लाग्दैन।
किन नि माकुरी?
हुनेवाला ससुरो भएर होला नि।
अहिले मारिदिन्छु, बढी नजिस्का है।
भएकै कुरा त हो नि माकुरी, किन मार्नु नि?
खुब भन्न पायो भएन, जे पाए त्यही नबोल है मलाई।
ल ल, यहाँ बसेर झगडा नगरौँ, जाऊँ बरु झाँक्री बाकोतिर।
झाँक्रीबा घरमा होलान् कि नहोलान्, खासै घरमा त बस्दैनन्।
जाम जाम, घरमै त होला नि। जाम।
जाम जाम जाम।
हेर मङ्गलले, अब तैँले भएको टेन्सन जति सब खत्तम गर।
तर कसरी
कसरी हुनु नि, अब त यहीँ खा, यहीँ नाच, अनि यहीँ रमाइलो गर, त्यसपछि तेरो टेन्सन जति सब खत्तम हुन्छ, बुझिस्? अब उता हेर्ने,
मायामा मलाई यस्तै गरेर झन् यस्तो मजा हुन्छ, झन् साह्रो मन लाग्छ नि त।
अब कम त रमाइलो छ, उता हेर्न, हेर त।
यतिखेर हाम्रो टेबल नम्बर 1 मा हाम्रो आदरणीय पाहुनाहरू हुनुहुन्छ, मङ्गलेश सर हुनुहुन्छ। निकै नै मिठो दोहोरी भाका आफ्नो रोजाइमा बाँध्नु भएको छ, छेरौटीले खायो। यहाँहरूलाई गाउनको लागि तम तयार भएर स्टेज अगाडि म निम्ताउन चाहन्छु। यहाँहरूको प्रस्तुति अहिलेको बसाइमा सम्पूर्ण पाहुनाहरूको लागि पनि सुनेर अनि नाचेर साथ दिन भन्न चाहन्छु। अहिलेलाई भने हामी अनि मङ्गलेश सरको रोजाइ छेरौटीले खायो स्वीकार्न सम्पूर्ण।
होइन कि यो हाम्रो हजुरआमा भुसा के हो यो? ए गाउने यसोमा हो? मायामा म त हाम्रो गाउँमा हजुरआमाले भुसा तान्ने स्वर जस्तो लाग्यो। यहीमा हो कि काम? कसरी?
देखाउनु पर्छ नि।
म चिनी हालेर गाउँछु है। ल मेरो मायालाई छेरौटेले खायो, तिम्रो मायालाई पखालाले लयो। मायामा अब मङ्गले कता लायो लायो, मेरो मायालाई पखालाले लयो।
यस्तो गीत हुन्छ के गाएको?
संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल, संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।